हेलो गाइज, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनिखेर आज पनि म सदाको जस्तै राइडमा निक्लिसकेको छु। मेरो घर, मैले सबै भिडियो भनिरहेको छु, मेरो घर वरिपरि भुसिया कुकुर धेरै छ होइन। आज चाहिँ ढिलो भइसकेको छ क्या, 6 बजे घरबाट निक्लिएको छु होइन, ढिलो उठिएछ नि त। हेलो, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई गाइज। अनि आज पनि म राइडमा निक्लिसकेको छु है, सबैजनालाई गुड मर्निङ है। अनि एउटा चाहिँ नि आज चाहिँ ढिलो उठिएछ, 6 बजिसक्यो घरमै, घरबाट 6 बजे निक्लिएको छु, 6 बजे अफिस पुगिसक्नु पर्ने, 6 बजे घरबाट निक्लिएको छु। हेरौँ कतिखेर पुग्छु, 7 बज्छ होला अफिस पुग्ने बेलामा आज। यस्तै छ हौ, कहिलेकाहीँ ढिलो भइहाल्छ यार, ढिलो ढिलो आउँदा कहिलेकाहीँ ढिलो हुन्छ। यस्तै छ, दिनचर्या चलिरहेछ। यो चाहिँ के भन्छ यहाँ हेर न, कुकुर त आम्मामामा यति छ यति छ, पुरै डेन्जर लाग्छ क्या मलाई कुकुर देखेकै। कुकुर देखेकै मलाई महा डेन्जर लाग्छ। के गर्नु अब, ओभरटेक नगरौँ पनि नहुने, गरौँ भने खतरा हुने होइन, गर्नै पर्यो। त्यो अगाडिको पल्सरले खुब ओभरटेक गर्न खोजिरहेको थियो, पल्सर आएको गरेको ओभरटेक गरेर हेर, ठाउँ हेरेर अवस्था हेरेर चलाउनु पर्छ क्या, मैले देखेको चाहिँ। अनि गाइस मेरो चाहिँ एउटा समस्या छ क्या नाकमा होइन, यो चिसोको एलर्जी, धुलो धुवाको एलर्जी, नाकमा हाच्छिउँ आएको गरेर यो पुरै इन्फेक्सन भएको छ अरे एलर्जीको नाकको। अनि औषधि पनि खाइरहेको छु तर राम्रो भोइस पनि आइरहेको छैन। यो बेला बेलामा मलाई चाहिँ यो एलर्जीले सताइरहन्छ होइन, त्यो भएर अलिकति गाह्रो भएको छ। यसको अच्छो औषधि चट्टै निको हुने औषधि अब डक्टरको त जति खाए निको भएन होइन, बेला बेला बल्झिरहन्छ, औषधि खाँदा ठिक हुन्छ, औषधि छोडेपछि बल्झिहाल्छ होइन। कसैलाई थाहा छ यो मेरो भ्लग हेर्ने साथीहरूलाई, कसैलाई थाहा छ यो नाकको एलर्जीको औषधि भने कृपया प्लिज मलाई बताइदिनु होला कमेन्ट मार्फत, म आभारी हुने थिएँ है। अनिखेर आजको मेरो मिनी भ्लग चाहिँ अब यही सुरु भइसक्यो। अब अहिले म हाइवेमा पुगेको छैन, हाइवे पुग्नलाई अझ लाग्छ 2-3 मिनट। अब म चाहिँ यो चाहिँ मेरो घरबाट आउँदै गरेको बाटो हो होइन। आज 6 बजिसकेको छ, हिजो अस्ति 5 बजे 5:15 बजे निक्लिसकेको हुन्थ्यो, आज ढिलो उठेको छु कि 6 त घरैमा बजिसकेको छ। त्यो त्यसो घरेर घुटुटु घरेर घुटुटु एकदम चिल्लो छैन क्या। अफरोड जस्तो माटो कहिले कता कहिले कता ठोक्लान्छ, गाह्रो छ हौ। माटो कुकुरले चाहिँ जिन्दगी काहीँ गएर नछोड्ने भयो यार। हो भने अझ काठमाडौँतिर भन्दा भक्तपुरमा धेरै छ क्या भुस्या कुकुरहरू। साला मलाई लाख झ्याउ लाग्छ यार कुकुर देखेर। हेर यहाँ त झुक्क्याइदिरहेको क्या ट्राफिक लाइटले पनि होइन, हरियो बल्दै रातो बल्दै गरिदिरहेको क्या, झुक्क्याइदिरहेको क्या। एक सेकेन्ड अगाडि हेर्दा रातो बलिरहेको छ, एक सेकेन्ड पछाडि हेर्दा पहेँलो बलिरहेको छ, एक सेकेन्ड पछाडि हेर्दा फेरि रातो बलिरहेको छ कि लास्टमा अनि हरियो बलिदिरहेको छ। त्यति कुरा क्या त्यसले पनि यार। ल यो चाहिँ सल्लाहबारी हाइवे पुगिसकेको छ, हाइवेमा हिँडिसकेको छ होइन। हाइवे एकदम स्पेसल छ नि। घाम लागिसक्यो यार, झिलिक्कै घाम झुल्क्यो, 6 बजेको घाम, घाम झुल्किसक्यो। यस्तै हो अब, यस्तरी त नकुदाइन भाइ, बिहे भएको छैन मेरो, म बरु हिँडेर जान्छु, यसरी त कुदाइन भाइ, मेरो बिहे भएको छैन गर्ने भन्छ एउटाले। गाइज अनि आज चाहिँ अब ढिलो भए तापनि बिस्तारै जाँदैछु, हेरौँ कसरी जाने हो। अब यहाँ मामाहरू त नदिन्छ सायद, न के क्या टल्किरहेको यार बिहान बिहान। 50 भन्ने ठाउँमा 70 कुदाएर आयो, 80 70 80, 20 भन्ने ठाउँमा 40 50 कुदाएर आयो। आज खै के बार हो? आज मङ्गलबार होला, सोमबार, आज मङ्गलबार कि बुधबार? कहाँ हो यता? कहाँ पो कागेश्वरी कि कहाँ जाने भन्थ्यो होइन। अब त्यसको त्यहाँको पनि भिडियो ल्याउँछु म। कागेश्वरी गएको त्यहाँ के के छ कस्तो कस्तो छ म देखाउँछु। कागेश्वरीको पनि भिडियो ल्याउँछु म, हजुरहरूलाई देखाउँछु होइन। मेरो भ्लग मार्फत कागेश्वरीको पनि म ल्याउँछु मजाले होइन। भोलि हो कि पर्सि हो त्यो चाहिँ थाहा भएन मलाई। भोलि यहाँ 26 गते भने जस्तो लागेको थियो, त्यहाँ मेला लाग्छ अरे होइन, त्यहाँ जानुपर्ने छ। म नगए पनि मेरो बुढीहरू जान्छ अनि लिएर आउँछ। आज 25, भोलि 26 हो, भोलि। ओहो ल बलेपछि रन्किनु परेको। म छु 80मा, तिनीहरू कति 90 95 अरे होला। 90मा कुदाइरहेको छु मैले नै, 80मा। के कुदाइदे माकुरी साला ल। मेरो पनि कुद्छ नि हौ, 90 92 95 कुदेको छ, 90 95 हान्ने भाइ परेको म बिहोर्छु। यसरी त नकुदाइन भाइ भन्थ्यो। लङ टुर हिँड्नु मजा आउँछ क्या। लङ टुरमा किन स्पिड हुन्छ भन्दाखेरि दायाँ बायाँबाट आउने हुन्न, यसो झ्यास्स हेर्ने हो, दौडाउने हो क्या। त्यो हाइवेमा छिर्दाखेरि साला न साइड लाइट न हरन न केही, यस्ता साला पागलहरू त बस्दै हिँड्छ, के गर्नु चलाउँछ। यो मोडिफाई गरेर त्यस्तो बनायो क्या आफूले। म त मोडिफाई गर्ने जस्तो देखायो त्यस्तै चलाउने हो। मोडिफाई भनेको एक पैसाको गरिँदैन, जस्तो सोरुमले जस्तो दिएको त्यस्तै चलाउने हो। मोडिफाई गरेर कामै छैन। ट्राफिकले ल्याम्प केही ल्याम्प समाएर चिट काट्छ साला, त्यो मोडिफाई गरेर कामै छैन। म चाहिँ गाड्दैन, के अरे मोडिफाई गर्दिनँ म चाहिँ। जडीबुटी चोक आइसकेको छु गाइस म चाहिँ होइन, जडीबुटी चोक आइसकेको छु। ट्राफिक प्रहरी चाहिँ यहाँ आएपछि देखेँ मैले, उतातिर देखेको थिइनँ होइन। बिहान 6 बजिसकेको छ, 6 सवा 6 भइसकेको छ। म घरबाट चाहिँ बिहान चाहिँ 15 मिनटमा, घरबाट बिहान हिँडेपछि म बिहान 15 मिनटमा यहाँ जडीबुटी आइपुग्छु होइन। के अरे बेलुका त म 6 सवा 6 बजी निक्लिने हो, 7 7:30 7:45 हुन्छ घर पुग्ने बेला। बेलुका त जेर झ्याउ लाग्छ कि, जाम त्यस्तै हुन्छ बेलुका। ट्राफिक यहाँ आएर बसिरहेको छ, चोकमा भद्रगोल छ। के गरे के गरे यार। तिनकुने के गरेर चाहिँ यार यहाँ। ए मलाई फेरि यस्तो के चिसो त्यो हुन्छ नि बाटोमा, चिसो देख्दा नि कालो कालो चिसो, त्यो देख्ने बित्तिकै डर लाग्थ्यो। म धेरैचोटि त्यो मोबिल पोख्यो भने चाहिँ राति अब के के हुन्छ, कता गाडी एक्सिडेन्ट होला के होला, मोबिल पोख्यो भन्ने चाहिँ के बाटोमा त्यो मोबिलमा परेर यस्तो नमजाले पछारिन्छ नि, डेन्जर लाग्छ कि मलाई। त्यही भएर मोबिलदेखि सावधान, बाटोमा गर्नु चाहिँ अलिकति स्लो साइड, त्यसमा त्यहाँ अरू जाने होइन, साइडबाट जाने, दायाँ बायाँबाट, एकदम डेन्जर के। मोबिल पुगेको ठाउँमा त एकदम डेन्जर चिप्लिँदैन मोबिलमा। त्यही भएर म त बास डर लाग्छ के, यस्तो नमजाले लड्छ माटो। काम गरेर खाने मान्छे हो भाइ, के गर्ने, काम नगरिकन दाम छैन। हामी गरिबहरूलाई तपाईँको कस्तो हुन्छ भने चाहिँ अब लडेर दुई चार दिन बस्नु पऱ्यो भने नि अब अनि के खाने, छैन दाम। अनि हामी त काम गरेर खाने मान्छे हो भाइ, दुःख पाएको, सानोदेखि दुःख गरेको, मेरो दुःखको मेरो कथा एउटा चाहिँ नि छ नि हाम्रो हेर्ने कथा भने जस्तै मेरो सुन्ने कथा, हेर्ने कथा, उनीहरूको हेर्ने कथा, मेरो सुन्ने कथा। सुन्ने कथामा सबैजनालाई स्वागत छ, अनि सुनिदिनु होला। पानी छिटेर राखेको के हो यो? कुरी।
के यार स्लो चलाएको, कस्तो स्लो चलाएको यार। हो यार, बाटो छेकेर पुरै के मैले बार बार भन्दै आइरहेको थिएँ, स्लो हिँड्ने मान्छे लेफ्ट साइडमा हिँड्ने हो कि, स्लो हिँड्ने सवारी साधनहरू नि लेफ्ट साइडमा हिँड्ने हो। बाटो छेकेर पुरै यार दिमाग सर्ट गर्छ यार। एउटा पागलले फेरि देब्रेपट्टिबाट ओभरटेक गर्छ मादरचोद साला। ल गाइज, आज पनि राइडको नयाँ भिडियो आएको छ युट्युबमा, सबैजनाले हेर्नु होला, माया गर्नु होला र सब्सक्राइब लाइक कमेन्ट गर्नुहोस् है त सबैजनाले। भन्दा भन्दा मुखै थाकिसक्यो यार, कसैले गर्नुहुन्न किन हो, गर्नुहोस् न हो, गर्नुहोस्। यहाँ चट्ट बिहान बिहान नेपालको झन्डा हेर्न पाइन्छ। तिनवटा रहेछ त्यहाँ तल, दुईटा माथि एउटा, दुईटा तिनवटा। ल ल योमा त घाँसहरूदेखि मलाई झ्याउ लाग्यो। के भएको त, ट्राफिक लाइटै बलिरहेको छैन नि, ट्राफिक पर हेरिरहेको कुरी। ल गाइज, आजको मिनी भ्लग मेरो यहीँसम्मको थियो। अनि सबैजनालाई स्वागत छ, नमस्कार, my YouTube च्यानलमा स्वागत छ। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ नि आजको भ्लग चाहिँ यहीँसम्मको थियो। हो लाउरे लाउरे लाउरिनीहरू हो यिनीहरू,